नमस्कार साथीहरू, केटी देख्ने बित्तिकै बिरामी हुने वैज्ञानिक को हुन्? A Albert Einstein, B Isaac Newton, C Henry Cavendish, D Thomas Alva Edison. Right answer हो साथीहरू अप्सन सी हेनरी केभेन्डिस। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, भिडियोलाई लाइक गर्नुहोला। नेपालमा 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? A Bhim Shamsher, B Dev Shamsher, C Chandra Shamsher, D Gun Kamdev. Right answer हो साथीहरू अप्सन बी देव शमशेर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। रेस्लिङ खेल्ने ठाउँलाई के भनिन्छ? A ground, B court, C arena, D diamond. जस्तै फुटबलको ग्राउन्ड भयो जस्तै रेस्लिङको के हुन्छ साथीहरू? गेस गर्नुहोला एन्सर। सही जवाफ हो अप्सन सी एरेना। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, कतिवटा मिलाउनुहुन्छ अन्तिममा लेख्नुहोला। नेपालको जस्तै नक्सा भएको अर्को देश कुन हो? A Switzerland, B Poland, C Japan, D Portugal. सही जवाफ हो अप्सन डी पोर्चुगल। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, बाघको आक्रमणमा परी मर्ने राजा को हुन् नेपालको इतिहासमा? A Prithvinarayan Shah, B Abhay Malla, C Pratap Malla, D Bhupalendra Malla. सही जवाफ हो साथीहरू अप्सन ए पृथ्वीनारायण शाह। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। चन्द्रमामा पुग्ने पहिलो प्राणी कुन हो? ए मानिस, बी बिरालो, सी कुकुर, डी कुखुरा। गेस गर्नुहोला साथीहरू, चन्द्रमामा पुग्ने पहिलो प्राणी। सही जवाफ हो साथीहरू अप्सन सी कुकुर। लाइका नामको कुकुर जसलाई सोभियत सङ्घले पठाएको थियो। अर्को प्रश्नमा लागौँ, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? ए मङ्गल ग्रह, बी अरुण, सी शनि, डीमा छ बृहस्पति ग्रह। गेस गर्नु साथीहरू, एकदमै महत्त्वपूर्ण, धेरैचोटि सोधेको। सही जवाफ हो अप्सन बी अरुण ग्रह, जहाँ चाहिँ सूर्य पश्चिमबाट उदाउँछ। अर्को प्रश्नमा लागौँ साथीहरू, चण्डी पूजा कुन जातिमा प्रचलित छ? A Tamang, B Rai, C Tharu, D Gurung. कुन जातिमा छ साथीहरू? सही जवाफ हो अप्सन बी राई जातिमा चण्डी पूजा प्रचलित छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, झुट बोलेको पत्ता लगाउने यन्त्र कुन हो? A hygrometer, B polygraph, C seismograph, D algometer. साथीहरू एन्सर गेस गर्नुहोला, भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्नुहोला। सही जवाफ हो अप्सन बी पोलिग्राफ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार रहेको छ, दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? A Juddha Shamsher, B Bhim Shamsher, C Chandra Shamsher, D Jangbahadur Rana. Right answer हो साथीहरू अप्सन ए जुद्ध शमशेर। पहिलो विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। अर्को प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? A Bir Shamsher, B Bhim Shamsher, C Mahendra Malla, D Prithvinarayan Shah. सही जवाफ हो साथीहरू अप्सन बी भीम शमशेर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपालमा खस सङ्ग्रहालय कहाँ रहेको छ? नेपालमा खस सङ्ग्रहालय कहाँ छ साथीहरू? A Nepalgunj Banke, B Tamghas Gulmi, C Sinja Jumla, D Sirubari Syangja. मिलाएर बुझ्नुहोला साथीहरू, नेपाल खस भएछ, नेपालमा खस सङ्ग्रहालय कहाँ छ भनेको। सही जवाफ हो अप्सन सी सिंजा जुम्ला। एकदमै महत्त्वपूर्ण साथीहरू। अर्को प्रश्नमा लागौँ, प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? A Makwanpur, B Sindhuli, C Surkhet, D Arghakhanchi. कुन होला साथीहरू? एकदमै महत्त्वपूर्ण नेपालको भूगोलबाट सबैभन्दा बढी जिल्लासँग सिमाना जोडेको जिल्ला। Right answer option B Sindhuli जिल्ला।
10वटा जिल्लासँग सिमाना जोडिएको छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? A Karnali, B Trishuli, C Narayani, D Mahakali. कुन हो साथीहरू गहिरो नदी? गेस गर्नुहोला एन्सर। सही जवाफ हो अप्सन सी नारायणी नदी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, मानिसको दुधे दाँत कतिवटा हुन्छन्? ए 25वटा, बी 15वटा, सी 20वटा, डीमा छ 30वटा। मानिसको दुधे दाँत कतिवटा हुन्छन्? गेस गर्नुहोला साथीहरू। सही जवाफ हुन्छ अप्सन सी 20वटा। दुधे दाँत मिल्क टिथ चाहिँ 20वटा हुन्छन् मानिसको। अर्को प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, सूर्यको प्रकाश पानीमा कति फिट गहिराईसम्म जान सक्छ? ए 400 feet, B 300 feet, C 200 feet, डीमा छ 500 फिट। सही जवाफ हो साथीहरू अप्सन बी 300 फिटसम्म जान सक्छ। Right answer option B. अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, कुकुरलाई कति डिग्री फरेनहाइटमा ज्वरो आउँछ? ए 108 डिग्री फरेनहाइट, अप्सन बीमा छ 100, अप्सन सीमा छ 102, अप्सन डीमा छ 105 डिग्री फरेनहाइट। राइट एन्सर हो साथीहरू अप्सन बी 102 डिग्री फरेनहाइट है त। Option C is right answer. अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। जनकपुरको जानकी मन्दिर कुन शैलीमा बनेको छ? अप्सन ए प्यागोडा शैली, अप्सन बी शिखर शैली, अप्सन सी ग्रिक शैली, अप्सन डी राजपूत शैली। राइट एन्सर हो साथीहरू अप्सन डी राजपूत शैली। मिश्रित शैली पनि भनिन्छ तर राजपूत शैली पनि भनिन्छ। अर्को प्रश्नमा लागौँ साथीहरू। नेपालको उत्तर दक्षिण चौडाइ कति रहेको छ? ए 145 kilometre, B 190 kilometre, option C 193 kilometre, option डीमा छ 200 किलोमिटर। सही जवाफ हो साथीहरू अप्सन सी 193 किलोमिटर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, भालेको पोथी हुन्छ भने साँडेको चाहिँ के हुन्छ? ए सुन्दरी, बी कोरली, डी मुडुली, सी मुडुली, डीमा छ साँढेनी। भालेको पोथी जस्तै साँडेको के हुन्छ? एकदमै आइकोबाट छ साथीहरू, गेस गर्नुहोला एन्सर। सही जवाफ हो अप्सन बी कोरली हुन्छ। भालेको स्त्री पोथी भयो, साँडेको स्त्री चाहिँ कोरली हुन्छ, स्त्रीलिङ्ग। अर्को प्रश्नमा लागौँ। किराँतकालमा अन्तिम राजा को हुन्? किराँतकालका अन्तिम राजा को हुन्? ए एलम्बर, बी हुमती, सी गस्ती, डीमा छ स्थुङको। किराँतकालका अन्तिम राजा को हुन् साथीहरू? नेपालको इतिहासबाट एकदमै महत्त्वपूर्ण प्रश्न। सही जवाफ हो अप्सन सी गस्ती। प्रथम चाहिँ एलम्बर हुन्। अर्को प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, डोर प्रसाद अर्याल अथवा डिपी अर्याल नेपालका कतिौँ सभामुख हुन्? ए 8औँ, बी 9औँ, सी 11औँ, अप्सन डीमा छ 10औँ। हालका सभामुख डिपी अर्याल कतिौँ सभामुख हुन् नेपालका? एकदमै जल्दो बल्दो current affair. Right answer option D साथीहरू 10औँ सभामुख। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, माहुरीको घार भए माछाको के हुन्छ? ए पानी, बी गन्ज, सी छ कुर, अप्सन डीमा रहेको छ लेउ। साथीहरू राइट एन्सर गेस गर्नुहोला। भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र कतिवटा मिलाउनु भयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सही जवाफ हो अप्सन सी कुर। माछा चाहिँ कुरमा बस्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, जुकामा के हाल्दा तुरुन्तै मरिहाल्छ? ए साबुन, बी तेल, सी बालुवा, डीमा छ नुन र सुर्ती। यो बर्खायाममा एकदमै जुका बढी पाइन्छ साथीहरू जताकतै, र हिमालतिर पहाडतिर चाहिँ बाह्रै मास पाइन्छ। जुका के हाल्दा तुरुन्त मर्छ? नुन र सुर्ती चाहिँ हालेपछि साथीहरू एकदमै तुरुन्तै मर्छ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ, मैले धेरैचोटि ट्राई गरेको छु घरेलु औषधि। पुरुषको यौनाङ्गको वरिपरिको रौँलाई के भनिन्छ? ए जेठोदाई, बी जाँठा, सी छुसी, डी मुजी। एकदमै के होला साथीहरू, यो अलिकति जान्नै पर्ने कुरा पनि हो। तपाईँको राइट एन्सर हुन्छ अप्सन बी जाँठा। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेट्दै वार्ता गर्दै छुटिन्छु साथीहरू। नमस्कार।